नमस्कार, जय नेपाल। म दीपक बोहरा स्वागत गर्दछु तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। जुन आजभोलि जुन विवादमा छ, जुन खुला मञ्चको, जुन राजधानीमा खुला मञ्च विवादमा छ, त्यस विषयमा बहस गर्नेछु। साथीहरू, यसमा म के भन्न चाहन्छु भने यदि सरकारले तोडफोड गर्यो, किन त्यहाँको मेयरहरू, उपमेयरहरू, अध्यक्षहरू यिनीहरू के सरकारी महिना महिना तलब दिएर भात घिच्नको लागि, मासु भात घिच्नको लागि मात्र राखेका हुन्? किन त्यो प्रोजेक्टहरू स्टार्ट हुँदा, सुरुवात हुँदा त्यसको कारवाही छानबिन भएन? कारवाही त्यो ल पुरा प्रोजेक्ट पुरा भइहाल्यो, त्यहाँनिर तपाईँको सञ्चालन हुने क्रममा तपाईँको भएसम्म किन त्यहाँनिर त्यहाँसम्म नेताहरू आँखा चिम्लिएर बसे? जब अहिले आएर जब जनताले सडकमा उत्रेर त्यसको बारेमा विरोध गरेर अहिले सरकार जागेर आयो, जुन प्रकारले यदि अहिले पनि आम जनताहरूले सायद विरोध नगरेको भए, यस बारेमा आवाज नउठाएको भए, यस बारेमा केही नबोलेको भए निरन्तर दिँदै जान्थ्यो होला। त्यो हामीलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होला भएको कुरा हो। के नेपाल सरकारले के महिनामा भत्ता थाप्ने र सरकारी रासन भातहरू घिच्नको लागि मात्र राखेका हुन्? किन तिनीहरूले आजसम्म त्यो बारेमा यस्तो लापरवाही गर्यो आज आएर? तर यहाँनिर मेरो गुनासो के छ भने यदि त्यहाँनिर यदि भत्काउनु नै थियो भने सरकारले या त पहिला नोटिस जारी गर्नुपर्ने, या त केही सूचनाहरू दिनुपर्ने, या अब त्यो सामानहरू सेटिङ गरेको जुन प्रकारको सामानहरू छ त्यसलाई ओसार पसार गर्न समय दिनुपर्ने कुरा त्यहाँनिर जनाइन्छ र दिनुपर्ने भन्ने बारेमा। र त्यो नायक को हो जसले यत्रो कन्ट्र्याक्ट लियो र मान्छेलाई 15-15 लाखको किमतका दरले जुन पैसा दिएको छ, जुन प्रकारले मान्छेहरूले पैसा दिएर त्यसले सुन्नमा आएको। र म त अन्त्यमा के भन्न चाहन्छु भने यो भात घिचुवा नेताहरूले किन लापरवाही गर्यो यत्रो हुनसम्म, यिनीहरूले के सोचेका थिए भन्ने कुराहरू यहाँनिर स्पष्ट हुन्छ कि यदि नेपाली जनता पहिलेको जस्तै भेडै छन् भन्ने ठानेका रहेछन्। यदि यहाँनिर त्यो जनताहरूले, हामी आम जनताले, यदि त्यहाँनिर आम जनताले अहिले विरोध नगरेको भए सायद यो कार्य निरन्तर नै चलेर जान्थ्यो होला। तर सरकारलाई थाहा छैन, यो नेताहरूलाई, कर्मचारीहरूलाई थाहा छैन आजभोलिको जनता अब पहिलाको जस्तो भेडा छैनन् भनेर। अब जागृत छन्, अब होसियार भएका छन् जनता। अब नेपालमा के कस्ता गतिविधिहरू घटिरहेछन् भन्ने सबै जानकारीमा निगरानीमा राखेका छन् जनताले र त्यसकारण आज सरकार बाध्य भएको हो। र म अत्यन्तमा के भन्न चाहन्छु भने जुन प्रकारले उहाँहरूले पैसा बुझाउनु भएको छ, जुन प्रकारहरूले त्यो ठेकेदारले पैसा उठाएको छ, त्यो पैसा फिर्ता प्लस त्यसको क्षतिपूर्ति सबै विवरण यसको एकदम कानुनी दायरामा ल्याएर त्यसलाई एकदम कानुनी सख्त कारवाही हुन एकदम जरुरी छ, एकदम आवश्यकता छ भन्न म आग्रह गर्दछु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमाझ। नै हो, स्थायी तहका स्थानीय मेयर, उपमेयर अहिले आएर जब यो एकजुट अहिले आएर जुन अन्त्यमा भत्ता खाने मात्र राखेको होइन।